मैले दाँतको मात्रै कुरा गर्दा समग्र मुखको कुरा हुन्छ। मुख र दाँतलाई सँगै अलग गर्न सकिँदैन, त्यो एउटै चिज हो, एउटै क्याभिटीभित्र त्यो अन्तर्गत नै जम्मै कनेक्टेड हुन्छन्। र यसमा धेरै प्रकारका रोग लाग्छन्, तर मेजर रूपमा जस्तो तपाईँले मेजर रूपमा हेर्नुभयो भने अब एउटा किताबै हुन्छ यदि तपाईँले यो लेख्नुभयो भने डिजिजहरूको विषयमा, रोगहरूका विषयमा। तर नर्मल्ली अब मेजर रूपमा जेनरली कमन रूपमा हामीसँग प्रत्येक दिन आइलाग्ने विषयहरू चाहिँ के हुन् त भन्दाखेरि एउटा चाहिँ दाँतकै विषय भयो, दाँतमा चाहिँ किरा लाग्ने समस्या भयो मान्नुहोस्, अनि अर्को चाहिँ गिजाको समस्या, रगत आउने समस्या, सुन्निने समस्या, यी चाहिँ भयो। त्यसका साथसाथ यी जम्मै जुन अब दाँतमा एउटा किरा लाग्ने मात्रै समस्या आउँदैन, समस्या चाहिँ तपाईँको घोटेर तपाईँले खानुभएको चिजबाट अथवा तपाईँको साइकोलोजिकल प्रब्लमले, यी जम्मै कुराले चाहिँ दाँतमा विभिन्न प्रकारका रोग लाग्छन्। ती एउटा चाहिँ जन्मदै लिएर आउने रोगहरू हुन्छन् होइन, एउटा चाहिँ जन्मिसकेपछि आउने रोगहरू हुन्छन्। अनि अब जन्मिसकेपछि आउने रोगहरू भनेका चाहिँ हाम्रो शरीरका रोगहरूका कारणले पनि हुन सक्छन्, अन्य रोगका कारणले पनि हुन सक्छन् र त्यो अन्य रोगको कारक पनि हुनसक्छ। त्यसैले त्यो गिजाको पनि त्यही अवस्था हो, जन्मदै पनि प्रब्लम हुनसक्छ, जन्मिसके पनि प्रब्लम हुनसक्छ होइन। इरप्सनदेखि लिएर भनेको जन्म त्यो जब त्यो दाँतको सुरुवात हुन्छ, जब निस्किन सुरु गर्छ, त्यो बेलादेखि नै समस्याका चिजहरू, जस्तो बच्चामा तपाईँले देख्नुहुन्छ बच्चाको जन्मिँदैखेरि चाहिँ दाँतै नभइकन एकदम ठुटा भएर निस्किन्छ। कसैको दाँत चाहिँ जन्मिँदैखेरि दाँत तलपट्टि आएको हुन्छ, माथिपट्टि आएको हुन्छ, तपाईँले हेर्नु पनि भयो होला भने त्यस्तो प्रकारको पनि हुन्छ। भने नर्मल्ली अब अलि ठुलो हुँदाखेरि त दाँतको एउटा पनि हुँदैन, काला ठुटाहरू मात्रै बाँकी बसेका हुन्छ। अब ती कुराहरू चाहिँ के छ भने यी मेजर रूपमा चाहिँ तपाईँले हाम्रो जेनरल कमनली चाहिँ अब गिजाको रोग, दाँतको किरा लाग्ने समस्या मेजर एकदम कमन रूपमा गिजामा सुन्निने समस्या, र अब बढ्दो क्रममा के आइरहेको छ भने क्यान्सरको स्टेज पनि, किनभने क्यान्सर पनि जस्तो तपाईँले दाँतलाई नर्मल्ली हल्लिएको देख्नुहुन्छ, हल्लिएको देख्ने मान्छेलाई यसो दाँत चाहिँ हल्लियो भनेर भन्नुभयो भने केही पनि होइन भन्ने मान्छेलाई चाहिँ यदि कहीँ गएर यदि त्यसलाई प्रपरली रूपमा केयर गरेर यदि गर्नु भएन भने त्यो चाहिँ क्यान्सरसम्म भएको हुनसक्छ। सिम्पली हामीले लास्ट टाइम पनि यो एउटा रिसर्चबाट प्रमाणित भइसकेको हो, मुख गनाउने जुन प्याटर्न्स छ, यदि मुख गनाउँछ, यदि तपाईँको मुख गनाउने समस्या छ भने पनि क्यान्सर हुनसक्छ है। रगत मुखबाट आइरहन्छ भने त्यो गिजाको मात्रै सामान्य समस्या नभएर जटिल समस्या पनि हुनसक्छ है। यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। तर मेजर रूपमा चाहिँ गिजाको र यसमा चाहिँ किरा लाग्ने समस्या र गिजा सुन्निने समस्याहरू, अब यसका पनि धेरै पार्ट्सहरू छन्, ती चाहिँ मेजर रूपमा कमनली देखिने रोगहरू। एकदमै राम्रो क्वेसन सोध्नुभयो। यसको चाहिँ धेरै ठुलो कुरा छ कसरी बच्न सकिन्छ भने, यो एउटा मैले सामान्य अहिले एपिसोडमै कुरा पनि गर्न सकिँदैन, तर म सामान्य कुरा के भन्छु भने एउटा मान्छेको दाँत मुखलाई स्वस्थ राख्न के गर्नुपर्छ त भन्दाखेरि उसले जीवनचर्यालाई चेन्ज गर्नुपर्छ भन्छु। उसको जीवनचर्या हुन्छ, उसको जीवनलाई नै चेन्ज गर्नुपर्छ। के कुरामा त भन्दाखेरि उसले नियमित गर्नुपर्ने कुराहरूमा होइन, नियमित एक्सर्साइज गर्ने, फर्स्ट एक्सर्साइज गर्ने, बिहान चाँडै उठ्ने, सकारात्मक सोचको डेभलपमेन्ट गर्ने, चिन्ता नलिने, यी सब एउटा पाटा हुन्, एकदम इम्पोर्टेन्ट पाटा हुन्। अब यसले के होला त, चिन्ता लिएर के होला त भन्ने कुरा पनि आउला। चिन्ता लिनुभयो भने तपाईँको जम्मै दाँत बेकार हुन्छन्, बिग्रिन्छन्। मान्छेहरू कस्ता अवस्थामा आइपुग्छन् भने त्यो तपाईँको त्यो राति सुत्दाखेरि चाहिँ दाँत घोटिने, दाँत किटिकिटी गर्ने, दाँतमा क्लिन्चिङ गर्ने यस्ता समस्याहरू चाहिँ क्रिएट हुँदै जान्छन्, जसले गर्दा तपाईँको जोइन्टको प्रब्लम, दाँतको प्रब्लम, दाँत हल्लिने, दाँत फुस्किने समस्याहरू आउँछ भने यो एउटा पाटो हो। दोस्रो पाटो भनेको हामी खानपिन, हामी जुन खान्छौँ त्यो खानेकुरालाई चाहिँ बडा महत्त्व राख्दछ। मैले यसले बार बार पनि भन्ने पनि गरेको छु, मुख स्वास्थ्यलाई केयर गर्नुभयो भने, दाँतलाई केयर गर्नुभयो भने, जुन चिजले जुन खानाले दाँतलाई केयर गर्छ त्यसले तपाईँको शरीरको पनि केयर गर्छ। त्यसैले त्यसले मुख एउटा द्वारपाल हो, प्रमुख द्वार हो। त्यो द्वार भएको कारणले गर्दाखेरि यदि तपाईँले खाना प्रपरली रूपमा सही ढङ्गले यदि द्वार नबिग्रिने गरी, द्वारका समस्या नआउने गरी यदि त्यस्तो चिजहरू खाइदिनु भयो भनेदेखि तपाईँको न पेटको समस्या आउँछ, न किडनीको समस्या आउँछ, मुखकै कारण हो भन्छ। त्यसैले खाना यस्तो चिज खानुहोस् त, खाना के खाने त भने सकेसम्म बोटानिकल प्रडक्ट्स भन्छु मैले। जस्तो तपाईँहरूले यो माछा मासु खाने भन्ने कुरा चाहिँ बरु कम खानुहोस्, त्यसलाई घटाउनुहोस् माछा मासुको विषय। तर सागपात, हरियो सागपात, फ्रुट्स, फलफुलहरू, जति पनि फलफुलहरू छन् जसलाई डाइरेक्टली रिफाइन नगरिकन अथवा त्यसलाई प्रोसेसिङ नगरिकन जुन कुराहरू हामी खान्छौँ त्यो कुरा यदि खान सकियो भने त्यो सबैभन्दा बेस्ट मुखको लागि हुन्छ। त्यसले नेचुरल क्लिन्जरको काम गर्छ। जुन चिजले मुखलाई सफा गर्छ त्यही चिजले पेटलाई पनि सफा गर्छ। त्यसले हामी रेसादार खानुपर्छ, के खानुपर्छ भन्ने गफ गर्छौँ नि होइन, हामी गफ गर्छौँ, खान्छ खाँदैनौँ होला होइन, तर गफ गर्छौँ। तर मैले के भन्ने गरेको छु, त्यो चिज खानुभयो भने, जसले फाइब्रस फुड खानुभयो भने त्यो फुडले मुखलाई पनि सफा गर्छ, पेटलाई पनि सफा गर्छ, पेटलाई हुँदाहुँदै टोयलेटलाई पनि सफा गर्छ भन्छु। नभएदेखि टोयलेटमै टाँसिएर तपाईँले फेरि अर्कोचोटि सफा गर्नुपर्ने हुन्छ भने पेट कस्तो होला तपाईँ विचार गर्नुहोस्, मुख कस्तो होला। त्यस कारणले गर्दाखेरि यो खानेकुरामा ध्यान दिनुहोस्। अनि अब अन्तिममा म के भन्न चाहन्छु भने अब मुखलाई चाहिँ यदि यसबाट बच्नको लागि तपाईँले के गर्नु पर्यो भने सानो उपाय अपनाउनुहोस्। के अपनाउनुहोस् भने पाँचवटा चिजलाई, के अरे चारवटा चिजलाई अपनाउनुहोस्। पहिलो कुरा भनेको ब्रस चाहिँ कति टाइम गर्ने होइन, ब्रस कति टाइम गर्ने यसको बचाउनलाई पनि ब्रस चाहिँ एटलिस्ट बिहान बेलुका गर्नुहोस्, यदि राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै। र कति मान्छेले के गर्नुहुन्छ भने कति मान्छे चाहिँ बिहान मात्रै ब्रस गर्नुहुन्छ हो, र कति मान्छे चाहिँ खाना खाएपछि मात्रै ब्रस गर्नुहुन्छ। मैले के भन्ने गर्छु भने यदि ब्रस गर्दा यदि तपाईँले राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुभयो र बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभयो भने राति सुत्नुभन्दा अगाडि ब्रस गर्दाखेरि चाहिँ तपाईँले देख्ने फोहोर गयो, बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभयो भने चाहिँ डाक्टरले देख्ने फोहोर गयो भन्छ। सो कारण के हो भने बिहान चाहिँ तपाईँको आफै त्यहाँ चाहिँ ब्याक्टेरियाहरू जम्मा हुन्छन्, जसले गर्दाखेरि ती ब्याक्टेरियाहरू ती टाँसिन्छन्, जसले गर्दा तपाईँ केही खाइदिनु भयो भने त्यो अझ त्यसले न्युट्रिसन पाएर त्यो अझ बलियो भएर जान्छ। त्यस कारणले गर्दाखेरि 12 घन्टा क्रस गर्नु पनि हुँदैन, त्यसले कम्तीमा बिहान बेलुका ब्रस गरिदिनुहोस्। र दाँतका चाहिँ 5वटा भागहरू हुन्छन्। तपाईँले देख्नुभएको चाहिँ अहिले जस्तो तपाईँहरूले पनि ब्रस गर्दाखेरि 3 भाग मात्रै ब्रस गर्नुहुन्छ, जिब्रोको भाग, गालाको भाग र टोक्ने भाग, यो 3 भाग मात्रै सफा हुन्छ। तर यो एउटा दाँतमा चाहिँ 1 भाग, 2 भाग, 3 भाग, यो 3 भाग चाहिँ तपाईँले सफा गरिरहनु भएको छ भने यो दुईवटा दाँतका बिचका भाग, यसरी दुईवटा दाँतको बिचको भाग चाहिँ तपाईँहरूले कति मान्छेले, तपाईँले फेरि सफा गर्नुभयो होला, सफा नगरेको हुनसक्छ होइन, जसले गर्दाखेरि के हुन्छ भने त्यसमा चाहिँ सबैभन्दा बढी प्रब्लम आउँछ दुईवटा दाँतको बिचमा। त्यस कारणले प्रपरली यदि 5 भाग सफा हुने गर्ने, कम्तीमा जिब्रोलाई बिहान उठेर ब्रस गर्दाखेरि चाहिँ जिब्रोलाई पनि सफा, राम्रोसँग सफा गरिदिने होइन, सफा गरिदिने हल्का ब्रसले। कति मान्छे त जिब्या लाउँछ, त्यो जिब्या नलाउने, हल्का ढङ्गले ब्रसले नै माथिबाट सफा गरिदिने होइन। र हरेक भागहरूलाई चाहिँ प्रपरली तपाईँले के गर्नु पर्यो भने छामेर जस्तो मसाज गरिदिने, गिजालाई पनि मसाज गरिदिने होइन, अनि त्यसपछि आएर त्यो वरिपरिका भागलाई मसाज गरिदिने। अनि कम्तीमा हप्तामा एकचोटि नभए 15 दिनमा एकचोटि आफूले आफूलाई नै चेक गर्ने, एटलिस्ट आफूले आफूलाई चेक गर्ने, त्यसमा कुनै रातो घाउ, सेतो घाउ, कालो घाउ, कुनै समस्या पो छ कि, केही चिज आएको पो छ कि होइन, आफूले पनि हेर्ने। र नियमित रूपमा डाक्टरलाई 3 महिनादेखि 6 महिनाको पिरियड्समा देखाउने, किनभने एउटा दाँत बिग्रिँदाखेरि पनि त्यो समय एक त डेन्टल ट्रिटमेन्ट अलिक महँगो पनि हुन्छ, यदि समयमै उपचार गराउनु भयो भने तपाईँले त्यो पैसै खर्च गर्नु परेन। र मैले अघि भनेको जस्तो तपाईँले एउटा एक्सर्साइज गर्नुहोस्, नर्मली व्यायाम गर्नुहोस् हो। दोस्रो कुरा भनेको खानपानमा ध्यान दिनुहोस्। तेस्रो कुरा भने यो मुखलाई केयर गर्ने एड्सको विषयमा बताएँ, अनि कुन ब्रस युज गर्ने, फेरि कन्फ्युजन हुनसक्छ कुन ब्रस युज गर्ने भने त्यो हेरेर चिकित्सकलाई देखाएर ब्रस युज गर्न सक्नुहुन्छ। ब्रसहरू धेरै प्रकारका आउँछन्, हामी त बाटामा जान्छौँ, ए यो एउटा ब्रस दिनुहोस् भन्छौँ होइन, तर त्यसले त्यो ब्रस चाहिँ तपाईँको लागि हानिकारक हुनसक्छ, दाँत घोटिने समस्या हुनसक्छ। किनभने एउटा मान्छेले ब्रस गर्ने भन्ने प्रक्रिया चाहिँ उसले 20 वर्षदेखि सुरु गर्यो, मानौँ न 20 वर्षदेखि, अथवा उसले चाहिँ 6 वर्षदेखि सुरु गर्यो, अथवा सुरुदेखि नै सुरु गर्यो तर 6 वर्षमा चाहिँ उसको पर्मानेन्ट दाँत आयो भने उसले 50 वर्षको हुँदाखेरि पर्मानेन्ट दाँत चाहिँ 6 वर्षदेखि आउन सुरु गर्यो भने उसको घोटिने क्रम त दाँतलाई चाहिँ 6 वर्षदेखि भयो नि त। त ऊ 50 वर्षको हुँदा त 44 वर्ष उसले दाँतलाई घोट्ने भयो। अब नर्मली विचार गर्नुहोस्, 44 वर्ष माथिबाट पानी ढुङ्गोमा एउटा रकमा हुन्छ नि, एउटा ढुङ्गोमा एकदम कडा ढुङ्गोमा पनि पानी झार्नुभयो भने त्यहाँ दुलो पर्छ हो भने पानी 44 वर्ष झारिरहँदा भने तपाईँले 44 वर्ष बिहान बेलुका त्यो दाँत घोट्दाखेरि दाँतको टुक्रा एउटा पनि नरहनु पर्ने होइन। त्यसैले ती कुरालाई प्रपरली दाँत र गिजाको चाहिँ कन्ट्रोललाई, एनाटोमिकल स्ट्रक्चरलाई प्रपरली बचाउन सक्ने हिसाबमा यदि हिसाबले तपाईँले ब्रस गर्नुपर्ने हुन्छ। अब ब्रस गर्ने पनि प्रक्रिया छ। जेनरली मान्छे कसरी ब्रस गर्छन् भन्दाखेरि ब्रस गर्दाखेरि चाहिँ नर्मली म यसै हातमा देखाउँछु, यो तपाईँले नङ देख्नुहुन्छ, यो नङ चाहिँ तपाईँलाई नर्मली तपाईँको दाँत हो भने यो साइडको चाहिँ गिजा पनि यस्तै प्रकारको हुन्छ। यदि नर्मली ब्रसको ब्रिसललाई मोल्ने भागलाई लिनुभयो भने यहाँबाट ब्रसलाई लिनुभयो भने चाहिँ एक स्ट्रोक तपाईँले माथि गर्ने हो। यसले चाहिँ यो कन्ट्रोललाई तपाईँले चाहिँ यो दुईवटा आर्च हुन्छ, तल र माथिको, तलको अलग्गै गर्ने, माथिको अलग्गै गर्ने। तलको गर्नुहुन्छ भने एक स्ट्रोक माथि, माथिको तान्नुहुन्छ भने एक स्ट्रोक तल। कम्तीमा 5 चोटि गर्नुहोस्। भित्रबाट पनि त्यसै गरी तलको माथि तान्नुहोस् होइन, अनि यो टोक्ने भागमा त जम्मैले गर्नुहुन्छ र दुईवटा दाँतको बिचमा ब्रस गरिदिनु भयो भने म तपाईँलाई भन्न सक्छु 90% प्रब्लम आउँदै आउँदैन। मुखको मात्रै होइन, शरीरको पनि आउँदैन। अब यसको चाहिँ यस्तो छ, अब तपाईँलाई के प्रब्लम भएको छ, पहिलो कुरा त तपाईँलाई अघि मैले भने यदि साइकोलोजिकल प्रब्लममा रहेछ, साइकोलोजिकल प्रब्लमको कारणले रहेछ भने चाहिँ एउटा कारणले मात्रै बिसेक हुँदैन। जस्तो नर्मली तपाईँको साइकोलोजिकल कारणले दाँतमा घोटिने समस्या रहेछ भनेदेखि तपाईँले मैले अघि भने एक्सर्साइज पनि एउटा महत्त्वपूर्ण माध्यम हुनसक्छ एक साइकोलोजिकल प्रब्लमलाई। अर्को कुरा चाहिँ तपाईँले त्यसलाई चाहिँ सपोर्टिभ ट्रिटमेन्ट के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँको जाइन्ट घोट्यो, तपाईँको दाँतहरू चाहिँ एकदम हल्लिन थाले, गिजाहरू सर्दै गए भने त्यो केसहरूमा के गर्न सक्नुहुन्छ त नर्मली भने तपाईँले राति सुत्दाखेरि लाउनु पर्ने होइन, त्यसमा होसियारी पुर्याउनु पर्ने, यी विषयलाई चाहिँ तपाईँले प्रोटेक्सन कसरी गर्न सकिन्छ भनेर चिकित्सकसँग सल्लाह गरेर तपाईँले गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर तपाईँलाई किरा नलाग्ने अथवा किरा भन्छौँ हामी, तर त्यो डिकेड हो, सडन हो, र त्यो डिकेड जुन सडन जुन छ त्यो सडनबाट कसरी बच्ने, त्यसको उपचार कसरी गर्ने, बच्ने कुरा त मैले भने उपचार मेथड चाहिँ यदि तपाईँको सुरुमै तपाईँले नियमित रूपमा डक्टरलाई देखाउनु भयो, डक्टरलाई उपचार गराउनु भयो भनेदेखि के हुने भयो भने त्यसलाई सुरुमै त्यसलाई केही गरेर मेन्टेन गर्न सकियो, त्यसलाई सानो उपचार गरेर पनि पुग्यो, एक त खर्च पनि भएन, समय पनि नाश भएन भने यदि त्यो चाहिँ बिस्तारै दाँतका चाहिँ 3 भाग हुन्छन्। जस्तो एउटा दाँतमा नर्मली बाहिरको भागलाई हामी इनामल भन्छौँ, त्यसपछि बिचको भागलाई हामी डेन्टिन भन्छौँ, त्यसपछि एउटा सफ्ट टिस्यु आउँछ त्यो चाहिँ पल्प भन्छौँ, त्यो चाहिँ मासु हुन्छ। भने जबसम्म पहिलो भाग इनामल छुँदै तपाईँले यदि नर्मल्ली अघि मैले भनेको जस्तै गरी 3 महिनादेखि 6 महिनामा डक्टरलाई देखाउने, आफूले हप्तादेखि 15 दिनमा आफूले आफूलाई चेकअप गर्ने भयो भनेदेखि तपाईँले के देख्नुहुन्छ भने नर्मली केही चिज भयो भने पनि तपाईँले डक्टरले देखाएर अथवा डक्टरले हेरेर त्यसलाई करेक्सन गर्न सक्छ। भने यदि त्यो चाहिँ अब तपाईँको बिचको भाग डेन्टिनको भाग पुगिसक्यो भने तपाईँलाई सेन्सिटिभिटी हुन सुरु गर्छ, दुख्न सुरु गर्छ। त्यो बेलामा पनि तपाईँले इनिसियल स्टेज जस्तै गरी उपचार गर्न सक्नुहुन्छ, लामो उपचार नहुन सक्छ, धेरै खर्च नलाग्ने हुनसक्छ। भने जब त्यो तपाईँको गिजाको लेभल भित्रको जुन सफ्ट टिस्युलाई जब छुन सुरु गर्छ अनि तपाईँलाई भयानक दुख्छ, यति दुख्छ कि अनि मान्छेले भन्ने गर्छन् कानको दुखाइ र दाँतको दुखाइ चाहिँ सहनै सकिँदैन भनेर, यो त अचम्मकै हुँदो रहेछ भन्छ नि। त्यो चाहिँ भित्र किन एउटा हार्ड स्ट्रक्चरभित्र सफ्ट टिस्यु जब इन्फ्लेमेसन हुन्छ, सुन्निन्छ, सुन्निएपछि चाहिँ स्वाभाविक रूपमा त्यो चाहिँ एकदम अनबियरेबल पेन हुन्छ। अब त्यसलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट गर्नुपर्ने, अलिकति खर्चालु प्रोसिजरमा जानुपर्ने हुन्छ। र अब तपाईँलाई अर्को कुरा, यदि हामीसँग गिजाको प्रब्लम भयो, यदि गिजाको प्रब्लम भयो भनेदेखि गिजाको पनि तपाईँले नर्मली राम्रोसँग सफा गर्ने होइन, यदि सफा गर्ने, यसलाई राम्रोसँग क्लिन गरेर राख्ने, कुन अवस्थामा छ होइन, कस्तो अवस्थामा भएको छ, यी कुराहरूलाई जम्मै कुरा रेगुलर चेकअप गर्ने, आफू पनि चेकअप गर्ने, प्रपरली फ्लस गर्नुभयो भने एक त हुँदै हुँदैन। यदि भइगयो भने तपाईँले नियमित डक्टरलाई देखाएर त्यस तपाईँको दाँत नमिलेको हुनसक्छ, तपाईँले हालेको दाँत फल्टी हुनसक्छ, तपाईँले उपचार गरिरहँदा रहँदै पनि प्रब्लम हुनसक्छ। यी जम्मै कुरालाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने आफूले आफूलाई पनि चेक गर्ने बानी बसाल्नु पऱ्यो र डाक्टरलाई नियमित कन्सल्ट पनि गर्नु पऱ्यो। अब अरू मैले अघि भने जस्तो क्यान्सरहरू, यिनीहरू समस्या पनि हुन सक्छन्, मुखभित्र प्रि क्यान्सरस लिजनहरू एकदमै भयावह रूपमा डेभलप भइरहेछ। हामी पानपुरा खान्छौँ, यही मुखले हामीले अघि खानेकुरा कुरा गर्दाखेरि हामी खानेकुरा त हामी नर्मल खानेकुराको मात्रै कुरा गऱ्यौँ, तर हामी खानेकुरा त हामी चुरोट खान्छौँ, रक्सी खान्छौँ, पानपराग खान्छौँ, यी जम्मै कुरा खान्छौँ। यी जम्मै कुरालाई स्टप गर्नु पऱ्यो, यसलाई चाहिँ रोक्नु पऱ्यो। यो उपचार विधि अन्तर्गत आउँछ, यो उपचार यसलाई चाहिँ रोक्नु पऱ्यो। र यदि कुनै डिस्टर्बेन्स भइरहेको छ, त्यहाँ डिस्टर्बेन्स भइरहेको छ भने नियमित चेकअप गराएर त्यसलाई उपचार गराउनु भयो भने तपाईँले रोगबाट पनि बच्न सक्नुहुने भयो, आफू ठुलो समस्याबाट पनि बच्न सक्नुहुने भयो र नर्मली तपाईँले आफूले आफूलाई पनि उपचार गर्न सक्नुभयो। र मैले आफैले आफैलाई उपचार गर्न सक्ने कुरा चाहिँ फेरि पनि बताउँछु, नियमित एक्सर्साइज गर्नुहोस्, खानेकुराहरूमा कम्तीमा चुरोट, रक्सी, जाँड, अनि त्यसपछि धुम्रपान, यी जम्मै पदार्थहरूलाई त्यागिदिनुहोस्, होइन? यसलाई नराम्रो रूपमा पनि हेर्नुहुन्छ, खानु हुँदैन भन्ने कुरामा हेर्नुहुन्छ, तर हामीले जुन खानेकुरा खाएका छौँ ती प्रोसेसिङ फुड्सहरूलाई बन्द गरिदिनुहोस्, जङ्क फुडहरूलाई बन्द गरिदिनुहोस्, होइन? नर्मल खानेकुरा खानुहोस् र मैले अघि भनेको जस्तो सफा गर्नुहोस्, तपाईँलाई रोगै लाग्दैन, होइन? र डाक्टरलाई देखाउनुहोस्, डाक्टरलाई हाई हल्लो गरेर डाक्टर मोटाउने उपायबाट बच्न सक्नुहुन्छ।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।